भारतलाई चुनौती दिँदै गुगलले दियो नेपाललाई साथ। सीमा विवादमा चीनको संलग्नता आवश्यकता छैन। सुगौली सन्धि अघि तयार पारिएको स्केच म्यापले समेत भन्छ लिम्पियाधुरा नै कालीको मुहान। भारतले नेपालको सीमा मिचेर आफ्नो बनाएपछि भारतको तीव्र रूपमा विरोध हुँदै आएको थियो। केही समय अघि मात्रै भारतले आफ्नो नक्सामा नेपालको भूभाग समेटेपछि नेपाल र भारत बीच कित्ता बढेको थियो। पछिल्लो पटक नेपाली भूभागमा सडक बनाएपछि त झन अझै नेपालीहरूले भारतको चर्को विरोध गर्दै आएका छन्। नेपालमा भारतको विरोध भइरहँदा नेपालले आफ्नो नयाँ नक्सा सार्वजनिक गरेपछि भारतीय नेतृत्वहरू नेपालप्रति निकै गरम बनेका छन्। यतिसम्म कि मनिषा कोइरालाले गरेको ट्विटप्रति भारतीय सञ्चार माध्यमहरूले उनको चर्को विरोध गर्दै समाचार प्रकाशन प्रसारण गरेका छन्। यही बेला गुगलले नेपालको अध्यावधिक नयाँ नक्सालाई अध्यावधिक गरी नेपाललाई साथ दिएको छ। मन्त्री परिषदको निर्णय गरी सार्वजनिक गरेको आधिकारिक नक्सालाई अपडेट गर्दै नेपालको नयाँ नक्सा क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर अध्यावधिक गरेको छ। सीमा विवादमा चीनको संलग्नता आवश्यकता छैन। सीमा विवादमा चीनको संलग्नता आवश्यकता छैन। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले लिम्पियाधुरा, लिपुलेख र कालापानीको विवाद नेपाल र भारत बीच भएकोले यो मामिलामा चीनको भूमिका आवश्यकता नभएको बताउनु भएको छ। उहाँले नेपालले नयाँ नक्सा जारी गर्नु अगाडि र पछाडि पनि चीनको भूमिका नखोजेको बताउनुभयो। डाक्टर भट्टराईले यो विवाद दुई देशको मामिला भएकाले नेपाल र भारत बसेर मात्रै समाधान खोज्न सकिने बताउनुभयो। उहाँले भारत र चीनले 2015मा लिपुलेखको विषयमा सहमति गर्दा नेपालको प्रतिक्रिया जनाएको र चीनले यसलाई जवाब पठाएपछि भारतले नपठाएको बताउनु भएको थियो। उहाँले नेपाल र भारतको बीचमा कुराकानी भएपछि त्रिपक्षीय बिन्दुलाई कहाँ मान्ने र कुन हो भनेर टुङ्ग्याउनु पर्ने आवश्यकता आयो भने मात्रै चीनलाई वार्तामा बोलाउन सकिने दाबी गर्नुभयो। उत्तरतिरको सीमा निर्धारण गर्दा एक नम्बर पिल्लरबाट 1 किलोमिटरसम्म नमिलेको हुँदा चीनसँग यो विषयमा मात्र कुराकानी गर्न सकिने उहाँको भनाइ छ। नयाँ नक्सा जारी गर्नु पूर्व जारी गरेपछि भारत सरकारसँग वार्ताका लागि नेपाल सरकारले प्राय भारत सरकारले नयाँ नक्सा जारी गर्नु पूर्व जारी गरेपछि भारत सरकारसँग वार्ताका लागि नेपाल सरकारले प्राय प्रयास गरिरहेको छ। वार्ताको मिति र कुन माध्यमबाट गर्ने भन्ने टुङ्गो नलागेको उहाँले जानकारी दिनुभयो। विवादको समाधान वार्ताबाट हुने बताउँदै भट्टराईले वार्ताका लागि प्रयास गर्न औपचारिक रूपमा लागिरहेको र यो अहिलेको समय नभई इतिहासदेखि नै भएकोले अब यसलाई सुल्टाउन ढिला गर्न नहुने धारणा राख्नुभयो। डाक्टर भट्टराईले भन्नुभयो, भारतले पनि नेपालीले जारी गरेको नक्सामा सहमति जनाउँदै आएको छ। वार्ताबाट समाधान खोज्ने कुरा भारतको विमति छैन, तर वार्ताको वातावरण मिलिरहेको छैन। नेपाल भारत बीच बहुआशीय सम्बन्ध भएकाले पनि यो विषयमा वार्ता मात्रै हो। वर्तमान सरकार प्रतिक्रिया अगाडि बढाउन चाहेको भन्दै अहिले भारतले के आधारमा मान्दैन भन्ने कुरा राख्नुपर्ने र नेपालले पनि किन मान्दैनौ भन्ने कुरा राख्नुपर्ने भन्दै उहाँले 2046 सालपछि यो विषय पटक पटक उठेको प्रधानमन्त्री मन्त्रीहरूले पनि उठाएको, भारतसँग टेबुल टक पनि भइरहेको र परराष्ट्र सचिव स्तरीय र मन्त्री स्तरीय छलफल भए पनि अहिलेसम्म टुङ्गो नपुगेको दाबी गर्नुभयो। उहाँले भन्नुभयो, अब योबाट पनि हट्न सकिँदैन। हामीले सडक एकपक्षीय रूपमा बनाउनुसम्म भनेको हो, तर नमानिकन अगाडि बढाइएकाले अहिले अवस्था आएको हो। वार्ताका लागि उताबाट समय आएको छैन। प्रधानमन्त्रीको भनाइ अलग थियो, अलग भएको हो। भारतसँग भएको व्यवहार विषयमा अवरोध भएको छ, हामीले जवाब पठाएका छौँ। सेना प्रमुखले भनेको कुरा खेदजनक छ। सीमाको तनाव घटाउँदै जानुपर्छ। सुगौली सन्धि अघि तयार पारिएको स्केच म्यापले समेत भन्छ लिम्पियाधुरा नै कालीको मुहान। सन् 1816 को सुगौली सन्धि पछिका ऐतिहासिक नक्सा तथ्य प्रमाणले लिम्पियाधुराबाट दक्षिण पूर्व बग्ने नदीलाई स्पष्टसँग काली नदी किटान गरेको छ। सुगौली पछि 1845 को सीमा स्तम्भ निर्माण सम्झौता, 1860 को नयाँ मुलुक सन्धि एवं ब्रिटिश संग्रहालयमा सुरक्षित सुगौली सन्धि अघि तयार पारिएको स्केच म्यापले समेत लिम्पियाधुरा मुहान भई पश्चिमबाट पूर्वतर्फ बगेको नदीलाई काली भनिएको छ। इतिहासकार प्राड रमेश ढुङ्गेलका अनुसार लिम्पियाधुरा मुहान भई पश्चिमबाट पूर्वतर्फ बग्ने नदी नै काली भएको तथ्य प्रमाणहरू प्रशस्त छन्। प्राडा ढुङ्गेलले भन्नुभयो, इतिहासका प्रशस्त प्रमाण र नक्साहरू छन्। 1911 को भारतीय अभिलेख भर्खरै प्राप्त गरेको छु, त्यसमा काली नदी हो भनेर त्यो क्षेत्रबाट व्याख्या गरिरहेको छ। ब्रिटिश लाइब्रेरी विश्वका अन्य मुलुकमा रहेका नक्सा भारतीय अभिलेखमा संक्षिप्त तथ्यहरूबारे चर्चा गर्दै उहाँले भन्नुभयो, ऐतिहासिक तथ्य प्रमाणहरूको आधारमा लिपुलेखदेखि लिम्पियाधुराको क्षेत्र हाम्रो हो र उहाँले ब्रिटिश लाइब्रेरीमा 6 वर्ष काम गर्दा महत्त्वपूर्ण ऐतिहासिक तथ्य प्रमाणहरू अध्ययन गरेको चर्चा समेत गर्नुभयो।
भएको छ। उहाँले भन्नुभयो, सुगौली सन्धि हुनुभन्दा अगाडिको स्केच म्याप पनि पाइएको छ। इस्ट इन्डियन सरकारले छापेको सन् 1827 को नक्सा, त्यसपछि सन् 1856 सम्म छापिएको आधिकारिक नक्सालाई लिम्पियाधुराबाट पूर्व बग्ने नदीलाई काली भनिएको छ। उहाँका अनुसार 1856 सम्म नक्सा काली नदीलाई लिम्पियाधुरा अथवा जोलिङघाङ पश्चिमबाट दक्षिण पूर्व बगेको नदीलाई काली नदी भनिएका छन्। उहाँका अनुसार 1856 अघिका नक्सामा लिम्पियाधुराको पश्चिमबाट दक्षिण पूर्वतर्फ भएको कुटी नाभिक गुन्जी गाउँहरू हुँदै बग्ने नदीलाई काली नदी भनिएको छ। यो काली नदीलाई स्थानीय भाषामा कुट्याङती भनिन्छ। प्राड ढुङ्गेलको सन् 1856 भन्दा पछिका नक्सा पश्चिमबाट आएको नदीलाई काली लेख्ने छाडेर कुटियादी भन्न थालिएको बताउनुभयो। उहाँले भन्नुभयो, पूर्व दक्षिणबाट बग्ने लिपु खोलालाई काली लेखेर झुक्काउने काम भयो कि भयो त्यो थाहा छैन। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्सक्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाई सम्पूर्णलाई नेपाली खबर युट्युब च्यानल धन्यवाद दिन्छ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।